भूत लागेको जस्तो ठाडो भएको छ र जेल लाए जस्तो ठाडो भयो होला नि होइन र?
देखेँ कि आज अलिकति रमाइलो गरेँ मैले।
नाचिरहेको पनि थिएँ, त्यही भएर अलिकति यताउता भयो होला। तर होइन, जेल लाएर ठाडो बनायो यो कसरी मलाई कसले भूत लाउने होइन?
होइन, अलिकति दर्शकलाई
मलाई सुने कसको दम छ भूत लाउँदैन नि, मलाई त माया गर्छन् जसले गरे पनि, भूत लाउने त गर्दैन कसैले पनि।
शङ्कर छेत्रीज्यूलाई चाहिँ डर कतिको लाग्छ युवतीदेखि?
युवतीदेखि अब अलिकति अहिले पछिल्लो समयमा डराउनु पर्ने अवस्था छ भनेर बुझ्नुपर्छ।
किन मैले यो प्रश्न गरेको भने आजको अवस्था जुन मैले ठमेल दरबार मार्गमा देखेँ नि, एकदम राम्री राम्री युवतीहरू पनि देखेँ क्या, धेरैजनाको मनै हुन्छ नि प्रस्फुट हुने टाइपको के।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ मन अलिकति ढुकढुक गर्दैन?
राम्री देख्दा ढुकढुक भनेर डरले चाहिँ हुँदैन, ओहो राम्री भनेर चाहिँ अलिकति एक्साइटेड हुने कुराहरू चाहिँ हुन्छ नै। तर अब त्यस्तो भन्दैमा जसलाई जो राम्रो देख्यो त्यसैको पछि लाग्नुपर्छ, उसैसँग कुराकानी गर्नुपर्ने पनि हुँदैन होइन। आफूलाई पनि अब कोसँग बोल्दाखेरि राम्रो हुन्छ, कोसँग सङ्गत गर्दाखेरि राम्रो हुन्छ, त्यो सोचेर सङ्गत गर्नु पर्ने अवस्था छ। किनकि अहिले यहाँ विवाह बलात्कारका कुराहरू आउँछन् बेला बेलामा होइन, बेला बेलामा के के बलात्कार भनिन्छ कलाकार क्षेत्रमा, झन् यो त छिटो छिटो बाहिर आउने भएको कारणले गर्दाखेरि।
हो त, एक किसिमले हेर्दा 12-12 गर्दा पनि दुई सिफ्ट हुने भयो।
हजुर, 12-12 भन्नाले दिउँसोमा त हाम्रो व्यवसाय चल्दैन, रात्रिकालीन व्यवसाय पहिलेबाट चल्दैन, रातिको कुरा मात्रै हो। अब रातभरि भने पनि अब रातैभरि त हामी चलाउन्नौँ होला, बढीमा भयो भने 4 र 4:30 बजीसम्म हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि सुत्नु पनि पर्छ, भोलि फेरि काममा पनि आउनुपर्ने हुन्छ। लागि हामीलाई यति मान्छे भएपछि पुग्छ है भनेर काम गरिरहेको ठाउँमा अलिकति समय अवधि बढाउँदाखेरि एउटै मान्छेले त्यो लङ टाइम काम गर्दा गाह्रो पनि हुन्छ। त्यो हिसाबले हामी स्टाफहरू कलाकारहरू थपेरै काम गर्छौँ। सबै दर्शकहरूको चाहना छ शङ्कर छेत्रीले बिहे गरेको देख्न पाए हुन्थ्यो भन्ने होइन। अब बिहे भन्ने कुरा आफूले भनेर मात्रै हुँदैन, देखेर हुँदैन, लेखेको हुनुपर्छ भन्छन् होइन।
दिलको ढोका के छ त सर, अब खाली छ कि के छ त अब?
दिलको ढोका एकदमै ओपन छ होइन। उसले मन पराएपछि त्योहरूबाट हामी सिलेक्ट गरौँला कोही न कोही होइन। सबै कोल्टा एकदमै खाली छ, कसैले शङ्कर छेत्रीलाई मन पराउनुहुन्छ भने आउनु होला, भ्याकेन्सी
होइन, कोड खाली चाहिँ छ मन पराउनु भयो भने
भोलि फेरि लाइन बाई सुन्नु न, भोलि फेरि हजारौँ युवतीहरूको लाइन बाई लाइन भएर यहाँ भनौँ न एक प्रकारले हेर्ने भने
ओपन छ।
दरबार मार्ग भरियो भने
दरबारमार्गमा जाम होला भनौँ न,
अडिसनै लिनु पऱ्यो भने त बर्बाद होला नि फेरि।
अडिसन त लिनु पऱ्यो धेरै भएपछि त होइन। त्यो मध्येबाट पनि आफूलाई को चाहिँ उपयुक्त हुन्छ भने छानौँला। त्यसो भयो भने सम्भावना भयो, सम्भवको कुरा त अब हेरौँ के हुन्छ, सम्भावना चाहिँ रहेर गयो अब जहिले पनि।
जस्तो अब 24 घन्टा खुल्ला भयो होइन, आज अलिकति व्यापार बढ्यो कि के छ त यसमा अलिकति बताउनु मिल्छ भने
यस्तो हाम्रो जुनकी रोदी क्लब भनेको विगत 15-16 वर्षदेखि चलिआएको रोदी क्लब हो होइन। धेरैलाई थाहा छ दरबारमार्गमा जुनकिरी भनेको सबैभन्दा पुरानो रोदी घर हो। राम्रो राम्रो कलाकारहरू आउने र राम्रो राम्रो कार्यक्रमहरू पनि आयोजना गरिराख्ने रोदी क्लब हो भनेर थाहा छ। त्यो हिसाबले राम्रो भयो। हिजो त झन् एकदमै ब्लास्ट नै भयो, धेरै पाहुनाहरूको घुइँचो नै थियो होइन। र आज पनि राम्रै पाहुनाहरू आउनु भएको छ, तर हिजोको तुलनामा आज अलिकति कम त हो, तर पनि राम्रै छ व्यापार यति बेला चाहिँ।
हिजो कति व्यापार भयो शङ्करजी?
त्यस्तो त भन्न मिल्दैन होला ठ्याक्कै।
होइन, खुलस्त बनाइदिनुहोस्, आज खुलस्त बनाइदिनुहोस्।
हजुर, खुलस्त नभन्न होला यो त। अनि एकदमै राम्रो व्यापार भयो भनेर बुझौँ होइन। ठ्याक्कै 10 लाखै त होइन, त्यो फेरि अलि ओभरै गफला जस्तो हुन्छ होइन।
भनेपछि 10 लाख कट्यो हिजो।
त्यस राम्रै भयो भनौँ न।
ठ्याक्कै भनिदिनुहोस् न कति भयो, ठ्याक्कै भनिदिनुहोस् न कति भयो।
हजुर, भयो होला 5 लाख जति त भयो होला।
भनेपछि त
कति हाम्रो सुरक्षा गार्डहरू हुनुहुन्छ, त्यतिले पनि भ्याएन भने नेपाल प्रहरी हामी सँगै, पुलिस हाम्रो साथी भन्ने त हामीलाई थाहा छ होइन।
मैले बताइदिनुहोस् त।
आज होइन नि त्यो, आज त कसैले पनि म भ्याएकै छैन हिजो र आज त एकदम नयाँ वर्षको कार्यक्रममै व्यस्त छु, त्यही हिसाबले त्यस्तो होइन। यो चाहिँ तपाईँले झुट सुन्नुभएछ।
झुट सुनेछु, ल ठिक छ।
हजुर,
नयाँ वर्षमा पनि आएन तपाईँलाई फुलको उपहार,
नयाँ वर्षमा शुभकामना दिने त धेरै आउनुभयो, फोनबाट म्यासेजबाट प्रत्यक्ष भेटेर, तर त्यसरी फुलाइदिएर त कोही पनि आउनु भएन। भ्यालेन्टाइन डेमा आउनु भएको थियो दुई चारजना।
कोही कोही पनि आउनुभयो।
सोच्नु भएको छ कसैलाई दिने?
मैले पनि भ्याउँदै भ्याइनँ, त्यो सोच्नै भ्याइनँ कि मैले। धेरै धेरै धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुहोला। व्यवसायलाई के गर्दा सपोर्ट हुन्छ, देशलाई के गर्दाखेरि विकासको गतिमा लान सकिन्छ भन्ने कुरामा मात्रै ध्यान दिनु होला होइन। कसैको पनि लप्पन छप्पन दायाँ बायाँ, कसैको लोभ लालचमा नफस्नु होला। राम्रोसँग काम गर्नुभयो भने तपाईँलाई प्रत्येक नेपाली जनताहरूले साथ दिनेछन्, सपोर्ट दिनेछन् र शुभकामना भन्न चाहन्छु। सबजनालाई लागिरहेछ त्यही चाहना, कसैले पनि गर्न पाइँदैन बहाना। हाम्रो गृहमन्त्रीजीले अब 24 घन्टा रात्रिकालीन व्यवसाय चलाउन दिने जुन निर्णय गर्नुभएको छ र यहाँको आगामी यो कार्यकालको लागि पनि एकदमै शुभकामना, शुभकामना, शुभकामना।
शङ्कर सर स्वागत छ।
धन्यवाद सबैलाई, नमस्कार पनि।
आज नयाँ वर्षसँगै ठमेल र दरबार मार्ग क्षेत्र 24 घन्टा खोल्ने जुन एउटा निर्णय गृहमन्त्रीज्यूले गर्नुभएको थियो र भर्खरै मात्रै यहीँ ठमेल एरियामा उद्घोष गर्नुभएको थियो, कतिको खुसी हुनुहुन्छ? ठमेल दरबार मार्ग 24 घन्टा खुल्ने भएको छ उहाँले।
पक्कै पनि यो एकदमै व्यवसायको लागि राम्रो कुरा हो होइन। अब 24 आवर खोल्ने कुरा छ, दरबार मार्ग यो डिसिजन भयो होइन। ठमेल र दरबार मार्ग यो व्यवसायहरूको लागि एकदमै राम्रो कुरा हो। पहिला पहिला हाम्रो कस्तो हुन्थ्यो भने एउटा निश्चित टाइम थियो, 1 बजे 2 बजे बन्द गर्नुपर्ने हुन्थ्यो नि त। अनि ठ्याक्क जति बेला हाम्रो कस्टमरहरू आउनुहुन्थ्यो त्यति बेला पुलिस आएर ल बन्द गरौँ बन्द गरौँ भन्नुहुन्थ्यो, त्यति बेला अलिक मजा पनि लाग्दैन थियो।
अहिले जुन निर्णय गर्नुभएको छ यो व्यवसायहरूको लागि पनि एकदमै राम्रो कुरा हो र राष्ट्रको हितको लागि पनि राम्रो कुरा हो, किनकि जति धेरै व्यापार व्यवसाय भयो त्यही अनुसार व्यवसायहरूले करहरू तिर्छन् होइन, भ्याटहरू तिर्छन्। त्यसै गर्दा एउटा राष्ट्रलाई पनि राम्रो सहयोग पुग्ने भएको कारणले गर्दाखेरि यो एकदमै खुसीको कुरा हो, एकदमै राम्रो कुरा हो।
चाहिँ गृहमन्त्रीज्यूलाई सेल्युट गर्न चाहनुहुन्छ
उहाँलाई एकदमै सेल्युट छ यो निर्णयको लागि चाहिँ।
निर्णयको लागि?
हजुर,
तपाईँहरूको पहिल्यैदेखिको अभियान थियो होइन, रात्रिकालीन व्यवसायीहरूले त अझ विशेष दरबार मार्ग र ठमेल क्षेत्र 24 घन्टा खोल्नुपर्छ भनेर।
हाम्रो कुराकानी चाहिँ बेला बेलामा उठिरहेको हो, तर निर्णय भएको थिएन। अब रवि लामिछानेज्यू जब गृहमन्त्री हुनुभयो, उहाँले यो कुराहरूलाई सुनेर मनन गरेर निर्णय गरिदिनु भएको छ। यसको लागि हामी एकदमै उहाँप्रति आभारी छौँ।
अब कसरी चल्छ दरबार मार्गमा रहेका दोहोरी साँझहरू चाहिँ?
तर 24 घन्टा चलाउन दिने भन्दा पनि अब 24 घन्टामा दिउँसो त हाम्रो दोहोरी साँझहरू चल्ने कुरो भएन, रातिको 12 घन्टाको कुरा हो। 2 बजेसम्म 3 बजेसम्म त पहिलेदेखि पनि चलिआएको, अब 1-2 घन्टाको कुरा छ। त्योमा अलिकति चुनौती पनि छ होइन। अब स्टाफहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, समयलाई कसरी अनुकूल बनाउने भन्ने कुराहरू हो, त्यो हामी सबै मापदण्डहरू बनाएर त्यसको लागि लागि परिरहेका छौँ। अब स्टाफहरू थप्ने कुराहरू हुन्छ, अझ धेरै रोजगारीहरूको सिर्जना हुन्छ, धेरै कामदारहरूले काम गर्न पाउने एउटा वातावरण पनि सिर्जना हुन्छ। राम्रो कुरा हो। अब अलिकति स्टाफहरू थपेर टाइम बढिसकेपछि त्यही अनुसार हामी म्यानेजमेन्ट गरेर अगाडि बढ्छौँ।
दरबार मार्गमा तपाईँका क्लब दोहोरी साँझ बाहेक अरू सटरहरू त आज खासै खुल्ला देखिएन नि, यहाँ सबै बन्द रहेछ नि।
यो अब भर्खर भर्खर आजै नै निर्णय भएको कुरा पनि हो होइन। फेरि अब धेरै जसो यो जुन हाम्रो बाहिरको सटरहरू त अब लुगा पसलहरू यिनीहरू रातिमा खासै व्यवसाय हुँदैन, त्यो हिसाबले पनि खुलेका छैनन्। रात्रिकालीन व्यवसायहरू चाहिँ सबै खुल्ला नै छन्। अब यो सटरहरू पनि बिस्तारै उहाँहरूले पनि म्यानेजमेन्ट गरेर खोल्नुहुन्छ होला।
सुरक्षा दृष्टिकोणले कतिको सुरक्षित हुन्छ दरबार मार्ग क्षेत्र चाहिँ?
सुरक्षाको दृष्टिकोणले एकदमै सुरक्षा छ होइन। हाम्रो अब नजिकै प्रहरी चौकी पनि छ, त्यो हिसाबले गर्दा केही पऱ्यो भने प्रहरी पनि एकदमै यहाँ दिनरातै ड्युटीमै नै हुनुहुन्छ। कसैलाई केही लफडाहरू पऱ्यो भने पनि एकल फोन गर्ने बित्तिकै आइरहनुहुन्छ र उहाँहरूले पक्कै पनि उहाँले व्यवसायहरूलाई सुरक्षा, अझ सुरक्षाको अनुभूति गराएर हाम्रो व्यवसाय गर्न दिनुभयो भने अझ राम्रो कुरा हो त्यो चाहिँ।
अझ राम्रो हुन्छ। तपाईँहरू व्यवसायीहरूले पनि त केही यो सम्बन्धी नीति नियम योजनाहरू बनाउनु भयो होला नि,
हामीले अब त्यही हो, हाम्रो व्यवसायलाई कसरी व्यवस्थित गराउने, रातभरि खोल्दाखेरि अब कस्ता सबै खाले मान्छेहरू आउन सक्छन् होइन। हाम्रो क्षेत्रमा फेरि हाम्रो त अब खाने पिउने रमाउने ठाउँ हो, त्यो हिसाबले सबै खाले राम्रै मान्छेहरू मात्रै आउँछन् भन्ने पनि हुँदैन। त्यस्तो हिसाबले अब हामीले सुरक्षा गार्ड राख्नेदेखि लिएर अनेक कुराको म्यानेजमेन्टहरू त्यो हामी गरेर तयारी गरेर गर्छौँ त्यो कुराहरू चाहिँ।
त्यो कुराहरू गर्नुहुन्छ।
हजुर,
सुरक्षा निकायहरूले पनि कस्ता योजनाहरू बनाउँदा अलिकति सहज पर्ला व्यापारीहरूलाई?
सुरक्षा निकायले के हो भने व्यवसायलाई एकदमै स्वतन्त्र रूपमा व्यवसाय गर्न दिनुपर्छ होइन। र जति बेला व्यवसायहरूलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ, व्यवसायहरूको व्यवसाय स्थलमा अलिकति कसैले केही नेगेटिभ सेन्समा केही बिहेभहरू गर्न थाल्यो भने त्यस्तो बेलामा चाहिँ सुरक्षाकर्मीहरू पनि एकदमै स्ट्यान्ड बाई हुन पर्यो, ठाउँमा ठ्याक्कै पुग्न पर्यो र व्यवसायलाई एकदमै हातमा हात मिलाएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ।
जुनकिरी दोहोरी होइन दरबार मार्गको एकदम प्रख्यात दोहोरीको रूपमा पनि चिन्ने गर्छ। तपाईँका दोहोरी साँझका कलाकारहरू चाहिँ कतिको उत्साहित छन् जो 24 घन्टा दोहोरी साँझ अब भनौँ न रातभरि दोहोरी खुल्ने भयो भन्ने कुरा चाहिँ?
एकदमै उत्साहित नै हुनुहुन्छ। कति कलाकारहरू चाहिँ अब रातभरि त काम गर्न सकिन्न कि भन्ने जस्तो कुराहरू पनि गर्नुहुन्छ, तर उहाँहरूलाई अलिकति उहाँहरूलाई दिने सेवा सुविधाहरू बढाएर लैजान्छौँ हामीले होइन। पक्कै पनि अब अलिकति स्यालेरीहरू थप्ने कुराहरू उहाँले दुःख गरे अनुसार, परिश्रम गरे अनुसारको त्यही अनुसारको हामीले स्यालेरी तलब व्यवस्थाहरू गर्ने गर्छौँ र उहाँहरूलाई अब खाना पहिला एक टाइम मात्रै थियो भने अब हामी दुई टाइम पनि खाना प्रोभाइड गर्न सक्ने हुन सक्छौँ। त्यसको लागि हामी हाम्रो कर्मचारीहरूसँगै हातेमालो गरेर उहाँहरूलाई कसरी काम गर्न सहज हुन्छ भन्ने तरिकाले नै अगाडि बढ्छौँ।
यो हिसाबले त अब कलाकारहरू पनि थप्नुपर्ने जस्तो देखियो नि, किनकि पहिला मुस्किलले 4-5 घन्टा 6 घन्टा चलाइन्थ्यो भने अहिले त 24 घन्टा भनेपछि त एक किसिमले हेर्दा 12-12 गर्दा पनि 2 सिफ्ट हुने भयो।
हजुर हजुर, 12-12 भन्नाले दिउँसोमा त हाम्रो व्यवसाय चल्दैन, रात्रिकालीन व्यवसाय पहिलेबाट चल्दैन, रातिको कुरा मात्रै हो। अब रातभरि भने पनि अब रातैभरि त हामी चलाउन्नौँ होला, बढीमा भयो भने 4 र 4:30 बजीसम्म हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि सुत्नु पनि पर्छ, भोलि फेरि काममा पनि आउनुपर्ने हुन्छ होइन, धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब कलाकार थप्ने कुरा गर्नुभयो, स्टाफहरू थप्ने कुरा गर्नुभयो, त्यो चाहिँ पर्छ नै, किनकि अब एउटा निश्चित समयको लागि हामीलाई यति मान्छे भएपछि पुग्छ है भनेर काम गरिरहेको ठाउँमा अलिकति समय अवधि बढाउँदाखेरि एउटै मान्छेले त्यो लङ टाइम काम गर्दा गाह्रो पनि हुन्छ। त्यो हिसाबले हामी स्टाफहरू कलाकारहरू थपेरै काम गर्छौँ।
कलाकार चाहिँ कस्तो कस्तो थप्ने सोच्दै हुनुहुन्छ यसपालि? अलिकति नयाँ तरिकाको या पुरानै के छ त यसमा चाहिँ? अब
अब कलाकार भनेको हाम्रो चाहिँ अब हामीलाई जस्तो आवश्यकता पर्छ, अब गीत गाउने गायक गायिकाहरू होइन, अलिकति राम्रो राम्रो कलाकारहरू, गायक गायिकाहरू, नृत्याङ्गनाहरू, नर्तकहरूदेखि लिएर अब हलमा हाम्रो त हलमा पनि काम गर्नेहरू, सर्भिस बोयहरूदेखि लिएर हाम्रो वेटर्सहरू हुनुहुन्छ, किचनमा काम गर्ने स्टाफहरू हुनुहुन्छ, बारमा काम गर्ने स्टाफहरू हुनुहुन्छ। लगभग अहिले जुनकिरीमा 50 जनाले रोजगारी पाइरहनु भएको छ भने अब 20 जना चाहिँ थपिन सक्ने सम्भावना बढेर गयो।
यो तपाईँको कपाल अलिकति माथि छ नि, ठाडो परेको देखेँ कि कसैले भूत लाग्यो कि क्या हो कि, कस्तो ठाडो देखेँ क्या आज?
होइन, भूत लागेको जस्तो ठाडो भएको छ र जेल लाए जस्तो ठाडो भयो होला नि होइन र?
अलिकति रमाइलो गरेँ मैले।
नाचिरहेको पनि थिएँ, त्यही भएर अलिकति यताउता भयो होला, तर होइन जेल लाएर ठाडो बनायो यो कसरी मलाई कसले भूत लाउने होइन, मलाई सुने कसको दम छ भनेर क्या।
होइन, अलिकति दर्शकलाई होइन यस्तो दर्शकलाई अलिकति रमाइलो ट्विस्ट दिउँ भनेर मात्रै हो।
ठिक छ, केही छैन, मैले पनि रमाइलो गरेँ त्यो कुरा होइन, छैन त्यस्तो।
भनेपछि कहिलेकाहीँ तरुणीहरूले भुत्लाउनु चाहिँ गर्छन्।
भूत लाउँदैन मलाई त माया गर्छन् जसले गरे पनि, भूत लाउने त गर्दैन कसैले पनि।
शङ्कर छेत्रीज्यूलाई चाहिँ डर कतिको लाग्छ युवतीदेखि?
युवतीदेखि अब अलिकति अहिले पछिल्लो समयमा डराउनु पर्ने अवस्था छ भनेर बुझ्नुपर्छ।
किन मैले यो प्रश्न गरेको भने आजको अवस्था जुन मैले ठमेल दरबार मार्गमा देखेँ नि, एकदम राम्री राम्री युवतीहरू पनि देखेँ क्या, धेरैजनाको मनै हुन्छ नि प्रस्फुट हुने टाइपको के।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ मन अलिकति ढुकढुक गर्दैन?
राम्री देख्दा ढुकढुक भनेर डरले चाहिँ हुँदैन, ओहो राम्री भनेर चाहिँ अलिकति एक्साइटेड हुने कुराहरू चाहिँ हुन्छ नै। तर अब त्यस्तो भन्दैमा जसलाई जो राम्रो देख्यो त्यसैको पछि लाग्नुपर्छ, उसैसँग कुराकानी गर्नुपर्ने पनि हुँदैन होइन। आफूलाई पनि अब कोसँग बोल्दाखेरि राम्रो हुन्छ, कोसँग सङ्गत गर्दाखेरि राम्रो हुन्छ, त्यो सोचेर सङ्गत गर्नु पर्ने अवस्था छ। किनकि अहिले यहाँ विवाह बलात्कारका कुराहरू आउँछन् बेला बेलामा होइन, बेला बेलामा के के बलात्कार भनिन्छ कलाकार क्षेत्रमा झन् यो त छिटो छिटो बाहिर आउने भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले एकदमै मनन गरेर मात्रै मान्छेहरूले चिनेर मात्रै सङ्गत गर्ने गर्छौँ।
हो त। भनेपछि यो हिसाबले त एक प्रकारले त शङ्कर छेत्रीजी पनि एकदम डर लागिरहेको अवस्था देखेँ नि त मनमा।
यस्तो गलत कामको लागि डराउनु नै पर्ने हुन्छ तपाईँ हामी सबैजना होइन, र सही कामले सही सम्बन्ध कसैसँग छ भने त्योमा डराउनु पर्ने आवश्यकता छैन। तर जो पाए त्यसको सङ्गत गर्नुभन्दा अगाडि चाहिँ अलिकति मान्छे केयरफुल चाहिँ हुनुपर्छ।
प्रायः मैले तपाईँको कमेन्टमा देख्छु क्या कहिलेकाहीँ, यो हाम्रो शङ्करजीले यति राम्रो, शङ्करजी यति राम्रो ह्यान्डसम हुनुहुन्छ तर दारी किन काट्नु हुँदैन भन्ने दुईवटा कमेन्ट देखेँ मैले।
होइन नि, बेला बेलामा काटिरहन्छु, आइरहन्छ नि यो दारी त होइन, काट्ने आउने पलाउने यो त चक्र हो भनौँ न एक किसिमले भइरहन्छ, यो काटिरहन्छु।
धेरैले तपाईँको 80 सालमा विवाह भएन, अब 81 सालमा चाहिँ शङ्कर छेत्रीको बिहाको सम्भावना बढाएको छ भन्छन् नि, के हो?
सबै दर्शकहरूको चाहना छ शङ्कर छेत्रीले बिहे गरेको देख्न पाए हुन्थ्यो भन्ने होइन। अब बिहे भन्ने कुरा आफूले भनेर मात्रै हुँदैन, देखेर हुँदैन, लेखेको हुनुपर्छ भन्छन् होइन।
दिलको ढोका के छ त सर, अब खाली छ कि के छ त? अब यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ कतिपय होइन, उहाँहरू यदि तपाईँलाई मन पराउनु भएको खण्डमा के छ उहाँहरूको लागि तपाईँको तर्फबाट चाहिँ कुरा?
दिलको ढोका एकदमै ओपन छ होइन। हजुर, अब उहाँहरूले मन पराएपछि त्योहरूबाट हामी सिलेक्ट गरौँला कोही न कोही होइन। सबै कोल्टा एकदमै खाली छ, कसैले शङ्कर छेत्रीलाई मन पराउनुहुन्छ भने आउनु होला, भ्याकेन्सी
भने कोर्खाली चाहिँ छ मन पराउनु भयो भने
भोलि फेरि लाइन बाई सुन्नु न, भोलि फेरि हजारौँ युवतीहरूको लाइन बाई लाइन भएर यहाँ भनौँ न एक प्रकारले हेर्ने भने
ओपन छ।
दरबार मार्ग भरियो भने
दरबारमार्गमा जाम होला भन्नु न,
अडिसनै लिनु पऱ्यो भने त बर्बाद होला नि फेरि।
अडिसन त लिनु पऱ्यो धेरै भएपछि त होइन। त्यो मध्येबाट पनि आफूलाई को चाहिँ उपयुक्त हुन्छ भने छानौँला त्यसो भयो भने।
दरबार मार्गमा जाम हुन्छ होला जस्तो छ अब।
खै उहाँको कुरा अनुसार त्यस्तै लाग्यो मलाई पनि, जामै हुन्छ कि
भनेको 81मा चाहिँ विवाह सम्भव छ तपाईँको।
सम्भावना भयो। सम्भवको कुरा त अब हेरौँ के हुन्छ, सम्भावना चाहिँ रहेर गयो अब जहिले पनि।
जस्तो अब 24 घन्टा खुल्ला भयो होइन, आज अलिकति व्यापार बढ्यो कि के छ त यसमा, अलिकति बताउनु मिल्छ भने?
यस्तो हाम्रो जुनकी रोदी क्लब भनेको विगत 15-16 वर्षदेखि चलिआएको रोदी क्लब हो होइन। धेरैलाई थाहा छ दरबारमार्गमा जुनकिरी भनेको सबैभन्दा पुरानो रोदी घर हो। राम्रो राम्रो कलाकारहरू आउने र राम्रो राम्रो कार्यक्रमहरू पनि आयोजना गरिराख्ने रोदी क्लब हो भनेर थाहा छ। त्यो हिसाबले राम्रो भयो। हिजो त झन् एकदमै ब्लास्ट नै भयो, धेरै पाहुनाहरूको घुइँचो नै थियो होइन। र आज पनि राम्रै पाहुनाहरू आउनु भएको छ, तर हिजोको तुलनामा आज अलिकति कम त हो, तर पनि राम्रै छ व्यापार यति बेला चाहिँ।
हिजो कति व्यापार भयो शङ्करजी?
त्यस्तो त भन्न मिल्दैन होला ठ्याक्कै।
होइन, खुलस्त बनाइदिनुहोस्, आज खुलस्त बनाइदिनुहोस्।
हजुर, खुलस्त नभन्न होला यो त, फेरि अब राज्यलाई कर त हामीले तिरी पनि रहेको हुन्छ।
होइन, कर त तिरिहाल्नुहोस्, तैपनि नयाँ वर्षको उत्साहमा चाहिँ दोहोरीमा कतिसम्मको व्यापार हुँदो रहेछ भन्ने धेरैको कौतूहल त छ नि।
होइन, एकदमै राम्रो व्यापार भयो भनेर बुझौँ होइन। ठ्याक्कै 10 लाखै त होइन, त्यो फेरि अलि ओभरै गफ लाए जस्तो हुन्छ होइन।
भनेपछि 10 लाख कट्यो हिजो,
त्यस राम्रै भयो भनौँ न।
ठ्याक्कै भनिदिनुहोस् न कति भयो, ठ्याक्कै भनिदिनुहोस् न कति भयो।
हजुर, भयो होला 5 लाख जति त भयो होला।
हेर्नुहोस् त, एकै दिनमा 5 लाख व्यापार हुन थाल्यो आजभोलि।
हुन्छ, त्यो त हुन्छ, राम्रो भयो त।
व्यापारको तुलना अब चाहिँ कस्तो देखिएला, कतिको सम्भावना छ बढ्ने सम्भावना?
अब यस्तो अब अलिकति समय बढिसकेपछि तर एउटा कुरा के हुन्छ भने अहिले पछिल्लो समय देशमा आर्थिक मन्दीले पनि अलिकति इफेक्ट चाहिँ गरिरहेको छ होइन। तर अलिकति समय बढेपछि अलिकति कस्टमरहरू पनि बढ्नुहुन्छ होला भन्ने नै हामीलाई लागिरहेको छ।
तर धेरै बढ्दै गर्दा पनि त कतिपय ठाउँमा हामीले देख्यौँ आजै मात्र पनि होइन, कतिपय ठाउँमा झगडाहरू हुन्छ भन्ने कुराहरू पनि आयो क्या।
हजुर हजुर,
तपाईँको दोहोरीमा चाहिँ सेक्युरिटीको लागि के छ त त्यस्तो?
हाम्रो दोहोरीमा सेक्युरिटी गार्ड हुनुहुन्थ्यो, अहिले भर्खरै चाहिँ बिदामा हुनुहुन्छ उहाँ होइन। अब सेक्युरिटीदेखि लिएर अब हामीले सुरक्षाको लागि सेक्युरिटी गार्डहरू नै राख्ने गर्छौँ, प्लस हामी आफै पनि त्यहाँ स्वयं भएको कारणले गर्दाखेरि र हामीलाई चित परिचित पाहुनाहरू नै धेरै जसो आउने भएको कारणले त्यस्तो हाम्रो जुन कि रोदी क्लबमा झगडै हुने फाइटै हुने त्यति सित्तिमिति हुँदैन। कहिले कहिले आक्कल झुक्कल वर्षमा एकचोटि, 2 वर्षमा दुईचोटि त्यस्तो मात्रै हुन्छ। त्यस्तो बेलामा कतिलाई हामीले आफै सम्झाइरहेको हुन्छौँ, कति हाम्रो सुरक्षा गार्डहरू हुनुहुन्छ, त्यतिले पनि भ्याएन भने नेपाल प्रहरी हामी सँगै, पुलिस हाम्रो साथी भन्ने त हामीलाई थाहा छ होइन।
मैले सम्भवतः झुटो सुनेको पनि हुन सक्छु। आज मात्रै तपाईँलाई एकजना युवतीले फुल दिएर I love you भनेको भन्ने सुने, के हो त? ठ्याक्कै नसोचिकन बताइदिनुहोस् त।
नयाँ वर्षको भने
आज होइन नि त्यो, आज त कसैले पनि म भ्याएकै छैन। हिजो र आज त एकदम नयाँ वर्षको कार्यक्रममै व्यस्त छु, त्यही हिसाबले त्यस्तो होइन, यो चाहिँ तपाईँले झुट सुन्नुभएछ।
झुट सुनेछु, ल ठिक छ।
हजुर,
नयाँ वर्षमा पनि आएन तपाईँलाई फुलको उपहार?
नयाँ वर्षमा शुभकामना दिने त धेरै आउनुभयो, फोनबाट, म्यासेजबाट, प्रत्यक्ष भेटेर, तर त्यसरी फुलाइदिएर त कोही पनि आउनु भएन। भ्यालेन्टाइन डेमा आउनु भएको थियो दुई चारजना।
कोही पनि आउनु भएन।
सोच्नु भएको छ कसैलाई दिने?
मैले पनि भ्याउँदै भ्याइनँ, त्यो सोच्नै भ्याइनँ क्या मैले। त्यही भएर हत्तेरी गीत दुई दिनबाट लगातार मैले गीत गाइरहेको छु, भोलि फेरि मेरो रेकर्डिङ छ स्टुडियोमा।
त्यसो भने एउटा गीत गाइदिनुहोस् यो खुसियालीमा। होइन, गृहमन्त्रीज्यूलाई प्रशंसा गर्दै गाइदिनुहोस् न, यति राम्रो काम गरेको बेला त।
धेरै धेरै धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुहोला, व्यवसायलाई के गर्दा सपोर्ट हुन्छ, देशलाई के गर्दाखेरि विकासको गतिमा लान सकिन्छ भन्ने कुरामा मात्रै ध्यान दिनुहोला होइन। कसैको पनि लप्पन छप्पन दायाँ बायाँ, कसैको लोभ लालचमा नफस्नु होला। राम्रोसँग काम गर्नुभयो भने तपाईँलाई प्रत्येक नेपाली जनताहरूले साथ दिनेछन्, सपोर्ट दिनेछन् र शुभकामना भन्न चाहन्छु उहाँलाई।
एउटा गीतबाट दिनुहोस् न, झ्याम्मै परेको रुखमा तपाईँकै गीतबाट एउटा शुभकामना जस्तो अथवा खुसियाली कुनै शब्द बोल्नुहोस् न एउटा।
होइन, गीत त नगाउँ होला, होइन बरु सायरी भन्छु छोटो है।
हस् हुन्छ, सायरी सुनाउनुहोस्।
सबजनालाई लागिरहेछ त्यही चाहना, कसैले पनि गर्न पाइँदैन बहाना। हाम्रो गृहमन्त्रीजीले अब 24 घन्टा रात्रिकालीन व्यवसाय चलाउन दिने जुन निर्णय गर्नुभएको छ र यहाँको आगामी यो कार्यकालको लागि पनि एकदमै शुभकामना, शुभकामना, शुभकामना र नयाँ वर्षको पनि सबैलाई शुभकामना।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।